जय मसीह गेतसमनी एयरपोर्ट चर्च परिवार साथै आदरणीय दर्शकवृन्द, आज मैले फेरि अर्को नयाँ विषय आत्मिक हतियारको छैटौँ हतियार परमेश्वरको वचन सम्बन्धी लिएर आएको छु। र आजको वचनको थालनी म एफिसीको पुस्तक 6 अध्यायको 11 पद, 12 पद र 17 पदको ख खण्ड पढेर यो वचनको थालनी गर्न म गइरहेको छु। र पवित्र बाइबलको यस खण्डमा यस प्रकारले लेखिएको छ, दिवावलसका युक्तिहरूको विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरको सारा हतियारलाई धारण गर, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्धमा होइन, तर प्रधानताहरूको विरुद्धमा, शक्तिहरूको विरुद्धमा, वर्तमान अन्धकारका सांसारिक शासकहरूको विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्टका आत्मिक सेनाहरूको विरुद्धमा हो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, जसरी मैले तपाईहरूलाई आत्मिकी हात हतियार सम्बन्धी जो एफिसीको पुस्तक 6 अध्यायमा हामीलाई बताइएको छ, त्यसमा 1 नम्बर पहिलो हतियार हामीलाई परमेश्वरले आत्मिक हतियार चाहिँ सत्यता दिनुभएको छ, दोस्रो धार्मिकता, तेस्रो मिलाप, चौथो विश्वास, पाँचौँ मुक्ति र अहिले छैटौँ चाहिँ परमेश्वरको वचन जो आत्माको तरवार हो भनेर चाहिँ यहाँ भर्खरै मैले पढेको छु। र मैले तपाईहरूलाई एफिसीको पुस्तक 6 अध्यायको 11 र 12 पद पढेँ, तर 17 पदको ख खण्डलाई पनि म पढेर सुनाउँदछु। पवित्र आत्माको तरवार लियो जो चाहिँ परमेश्वरको वचन हो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, यस खण्डमा परमेश्वरको वचनलाई चाहिँ आत्माको तरवार भनेर चाहिँ भनिएको छ। र जसरी देखिने संसार छ, त्यस्तै गरेर बाइबलले हामीलाई स्पष्ट गरेको छ, त्यहाँ नदेखिने संसार पनि छ। र नदेखिने संसारमा दुष्ट आत्माका सेनाहरूले कामहरू गरिरहेको कारणले गर्दाखेरि तपाईँ हामीलाई विभिन्न प्रकारको दुःख कष्टहरू, मानिस मानिसको बीचमा झैझगडाहरू, रोग बिमारहरू, समस्याहरू, आतङ्कहरू, आपत्ति विपत्तिहरू दुष्ट आत्माले ल्याउँदछ भनेर चाहिँ बाइबलले बताएको छ। तर यदि हामीले आत्माका हात हतियारहरू धारण गरेको खण्डमा दुष्ट आत्माले हामीलाई यी यी कुराहरूबाट चाहिँ परीक्षामा गिराउन सक्दैन भनिकन बाइबलले स्पष्ट गरेको हो। र दृश्य संसार छ, अदृश्य संसार छ। र अदृश्य संसारमा भएका दुष्ट आत्माका सेनाहरूले विभिन्न प्रकारले तपाईँको विरुद्धमा यसले कामहरू गरिरहेको छ। तर आत्माका यी हात हतियारहरू तपाईँले धारण गर्नुभएको खण्डमा तपाईँ सुरक्षित रहन सक्नुहुन्छ भनिकन यहाँ बताइएको हो। र म एउटा उदाहरण तपाईँहरूको अघि पेश गर्न गइरहेको छु प्रिय दाजुभाइ दिदीबहिनीहरू। र यो उदाहरण चाहिँ यस प्रकारको छ कि एकजना दाई हुनुहुन्थ्यो मेरो गाउँमा, उहाँ चाहिँ छारे रोगबाट ग्रसित हुनुहुन्थ्यो। उहाँले धामी झाँक्री लगाउनु भयो, डाक्टर लगाउनु भयो, औषधि उपचारहरू, घरेलु औषधि लगायत यी सबै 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 कुराहरूबाट उहाँले यो बिमारबाट निको हुनको लागि प्रयास गर्नुभयो। तर पनि यी कुनै कुराहरूबाट पनि उहाँ निको हुनु भएन। तर उहाँलाई एकजना साधुले चाहिँ यस्तो भन्नुभएछ, कोही मानिसको शरीरमा लागेको घाउमा अंश यानि किरा परेको भेट्नु भएर त्यो किरा चाहिँ तपाईँले खानुभयो भने तपाईँ जाति हुनुहुन्छ भनेर चाहिँ उहाँलाई भन्नुभएको रहेछ। र उहाँ त्यो किरा खोज्ने क्रममा हिँड्दै गर्नुहुँदाखेरि उहाँ र मेरो भेट भयो। त्यस समय मैले प्रभु येशूको विषयमा उहाँलाई सुनाएँ र मैले उहाँलाई यो पनि भने कि येशू ख्रीष्टको नाउँमा उहाँ जाति हुन सक्नुहुन्छ। म उहाँलाई येशू ख्रीष्टको नाउँमा, ख्रीष्टको वचनबाट, वचनको शक्तिबाट, ख्रीष्ट येशूको नाउँको शक्तिबाट म प्रार्थना गर्दछु र उहाँ निको हुन सक्नुहुन्छ यदि उहाँले विश्वास गर्न सक्नुभयो भने भनिकन मैले उहाँलाई यो प्रकारले जवाब दिँदाखेरि उहाँले त एकदमै सहर्ष स्वीकार्नुभयो, मेरो लागि प्रार्थना गरिदिनुहोस्। र मैले यो बिमार भएको बेला, यो छारे रोगले च्यापेको बेला लड्दाखेरि मेरो छोरीको ढाड भाँचेर अहिले मेरो एउटा छोरी कुप्रो छ र यो अवस्थामा भएर म गएको हो, प्रार्थना गरिदिनुहोस् भनेर चाहिँ उहाँले भन्नुभयो। मैले ख्रीष्ट येशूको नाउँमा वचनलाई प्रयोग गरेर चाहिँ प्रार्थना गरेँ, उहाँ एकैचोटिमा जाति पनि हुनुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, र यहाँ जो अदृश्य संसारबाट यो दाईलाई आक्रमण भएको थियो र यो बिमारबाट उहाँ साह्रै ग्रस्तित हुनुहुन्थ्यो। उहाँलाई धेरै दुःख कष्ट परेको थियो। त्यति मात्र नभएर उहाँ लड्दाखेरि थाहा नपाएर उहाँको सानो छोरीलाई उहाँले ढाड भाँचेर कुप्रो पनि बनाउनु भएको थियो। तर प्रभुले उहाँको जीवनमा ख्रीष्ट येशूको जो वचनबाट जुन प्रकारले उहाँ निको हुनुभयो, एउटा ठुलो उद्धार, ठुलो मुक्ति उहाँले जीवनमा महसुस गर्नुभयो। र दोस्रो कोरिन्थीको पुस्तक 10 अध्यायको 4 पदले हामीलाई यही कुराहरू बताउँदछ कि हाम्रो जो आत्मिकी युद्धको अस्त्र-शस्त्र जो हामीहरूसँग छ, यो चाहिँ संसारिक अस्त्र-शस्त्र जस्तो हतियार जस्तो होइन, यो चाहिँ साह्रै शक्तिशाली छ भनिकन चाहिँ पवित्र बाइबलले यो स्पष्ट गरेको छ। र यो खण्ड म पवित्र बाइबलबाट पढिदिन्छु र यो खण्ड हुनेछ दोस्रो कोरिन्थीको पुस्तक 10 अध्यायको 4 पद। प्रिय ख्रीष्ट पारखीहरू, यस खण्डमा यस प्रकारले लेखिएको छ, किनकि हाम्रो युद्धको अस्त्र-शस्त्र संसारिक होइनन्, तर किल्लाहरू नाश गर्ने ईश्वरीय सामर्थ्य तिनमा छ। र जब मैले ख्रीष्ट येशूको नाउँ, जो परमेश्वरको वचन हो, ख्रीष्ट येशूको नाउँ प्रयोग गरेर त्यो दाजुको जीवनमा मैले प्रार्थना गरिदिएँ, दुष्ट आत्मालाई मैले गाली गरेँ, त्यो बिमारलाई गाली गरेर त्यो दाईको जीवनबाट बाहिर निक्लेर जानपर्छ भनेर मैले त्यस प्रकारले घोषणा गरेँ, त्यो दाई त्यो समयदेखि उहाँ जाति हुनुभयो। र परमेश्वरको वचन आत्मिकी अस्त्र-शस्त्र हो। परमेश्वरको वचन जो आत्माको तरवार हो, त्यो तरवारले त्यो दाईको जीवनमा भएको दुष्ट आत्मालाई खेदायो र उहाँ दाई उहाँ स्वतन्त्र हुन सक्नुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, पवित्र बाइबलको दोस्रो कोरिन्थीको पुस्तक 10:4 भने जस्तो नै उहाँ आत्मिकी अस्त्र-शस्त्रहरू चाहिँ यो साह्रै शक्तिशाली छ र परमेश्वरको वचनलाई चाहिँ आत्माको तरवार हो भनिकन एफिसीको पुस्तक 6 अध्यायले हामीलाई स्पष्ट पनि गरेको छ। र तपाईँले लुकाको पुस्तक 4 अध्यायलाई अध्ययन गर्नुभएको खण्डमा सृष्टिकर्ता परमेश्वर येशू मसीह भएर धरतीमा आउनुभएको समयमा जब दुष्ट आत्माले उहाँलाई धरी पनि परीक्षा गर्नको लागि प्रयास गर्यो र कहिले यो ढुङ्गालाई रोटी बनाएर खानुहोस् भनेर चाहिँ भन्दाखेरि प्रभु येशूले प्रत्युत्तरमा यस्तो लेखिएको छ भनेर चाहिँ उहाँले त्यो दुष्ट आत्मालाई गाली गर्नुभयो। वचनबाट उहाँले फाइट गर्नुभयो, दुष्ट आत्मा त्यो अवस्थादेखि ऊ भाग्यो भनेर चाहिँ लुकाको पुस्तक 4 अध्यायले स्पष्ट गर्दछ। त्यसपछि फेरि प्रभुलाई एउटा अग्लो ठाउँमा लगेर सारा उहाँले सृष्टि गर्नुभएकै कुराहरूलाई देखाएर तपाईँले मलाई दण्डवत गर्नुभयो भने यो सबै कुराहरू दिइहाल्छु भनेर चाहिँ उसले भन्दाखेरि प्रभुले भन्नुभयो कि यस्तो पनि लेखिएको छ भनेर चाहिँ जब परमेश्वरको वचनबाट उहाँले प्रत्युत्तर दिनुभयो, फेरि दुष्ट आत्मा प्रभुलाई छोडेर भाग्यो। फेरि तेस्रोपल्ट दुष्ट आत्माले प्रभुलाई प्रयास गर्यो, यरूशलेमको मन्दिरको गजुरमा माथि राखेर तपाईँ त परमेश्वरको पुत्र हुनुहुन्छ, यसको अर्थ तपाईँ परमेश्वर हुनुहुन्छ, तपाईँ यहाँबाट हाम फाल्नुहोस् न भनेर चाहिँ उसले त्यसरी परीक्षा गर्दाखेरि प्रभुले भन्नुभयो कि यस्तो पनि लेखिएको छ भनेर चाहिँ भन्नुहुँदाखेरि फेरि त्यसले प्रभुलाई छोडेर त्यहाँबाट भाग्यो। लुकाको पुस्तक 4 अध्यायले यो कुराहरू बताउँदछ। र प्रभु येशूले परमेश्वरको वचनलाई आत्माको तरवार स्वरूप दुष्ट आत्माको विरुद्धमा त्यहाँ प्रयोग गर्नुभएको हामी देख्दछौँ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र त्यस्तै गरेर तपाईँले प्रेरितको पुस्तकलाई अध्ययन गर्नुभयो भने जब पावल र सिलास फिलिपीको एरियामा हुनुहुन्थ्यो, एउटा जोखाना हेर्ने केटीले उहाँहरूलाई तिनै पछि पछाडि पछ्याउँदै दिगदार लगाएर यी मानिसहरू मुक्तिको सुसमाचार घोषणा गर्ने मानिसहरू हुन्, यिनीहरूले भनेको सुन भनेर चाहिँ उसले भन्दै गरेको कुरा त राम्रै जस्तो लाग्दथ्यो। तर पावलले झिझो मान्नु भएर एक दिन फनक्कै फर्किनु भएर दुष्ट आत्मा येशू ख्रीष्टको नाउँमा यो स्त्रीबाट तँ बाहिर निक्लिजा भनेर चाहिँ उहाँले गाली गर्नुभयो। र पवित्र बाइबलले हामीलाई यो कुराहरू बताउँदछ कि दुष्ट आत्मा त्यो जोखाना हेर्ने केटीबाट बाहिर निक्लेर भाग्यो। र परमेश्वरको वचन जब पावल प्रेरितले जोखाना हेर्ने केटीको जीवनमा येशू मसीहको नाउँमा भनिकन प्रयोग गर्नुभयो, दुष्ट आत्मा भाग्यो। र यो आत्मिकी सेनाहरूले आत्मिकी कुराहरू मात्रै बुझ्दछ र आत्मिकी कुरा चाहिँ प्रिय दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरको वचन जो येशू ख्रीष्टको नाउँ हुनुहुन्छ उहाँदेखि चाहिँ दुष्ट आत्मा थरथरी काम्दछ र येशू ख्रीष्टको नाउँ लिँदाखेरि दुष्ट आत्मा भाग्दछ। हाम्रै चर्चको एकजना बहिनीले एउटा गवाई मलाई भन्दै हुनुहुन्थ्यो। उहाँको घरको नजिकमा चाहिँ एउटा पँधेरा यानि धारा रहेछ। एक बेलुकी उहाँ गाग्रो लिएर चाहिँ पँधेरामा पानी लिनको लागि जानुभएछ। पानी भरिसकेर बाहिर निक्लिएर जब बाटोमा हिँड्न थाल्दाखेरि त त्यो अँध्यारोमा दुष्ट आत्मा लागेको खराब केटाहरूले त उहाँलाई आक्रमण गर्नको लागि प्रयास गरेछ। र त्यतिखेर गाग्रो यतापट्टि समात्नु भएर एउटा हात उचालेर येशू ख्रीष्टको नाउँमा दुष्ट आत्मा त भागिहाल भनेर चाहिँ उहाँले यसरी ती केटाहरूलाई गाली गर्नुभएछ। अब त्यो केटाहरूको जीवनमा के भयो प्रभुलाई थाहा छ, यानि ती केटाहरूलाई नै थाहा होला। पत्ता तोड त्यो 5-7 जना केटाहरू तुफान त्यो बहिनीलाई छोडेर भागेछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, ख्रीष्ट येशूको नाउँ यानि परमेश्वरको वचन दुष्ट आत्माले बुझ्दछ र त्यो थरथरी काम्दछ प्रभु येशूको नाउँमा, परमेश्वरको वचनमा, किनकि यो आत्माको तरवार हो। त्यसले गर्दाखेरि त्यहाँ त्यो बहिनीलाई छोडेर दुष्ट आत्मा लागेका मानिसहरू भागेछन्। त्यस्तै गरेर मैले आफ्नो जीवनको एउटा घटना तपाईँलाई बताएँ भने, म एकपटक साइकल लिएर म आफन्त मानिसलाई भेट्नको लागि गइरहेको थिएँ र मेरो आफन्त मानिसको घर पुग्नको लागि चाहिँ एउटा जङ्गल काटेर जान पर्दथ्यो। र मेरो आफन्त मानिसहरूले मलाई समय समयमा भन्ने गर्नुहुन्थ्यो कि तपाईँ हामी भएकोमा आउनु हुँदाखेरि चाहिँ तपाईँ राति नआउनुहोस्, किनकि यो जङ्गलमा चोर डाका लाग्ने कुराहरू हामीले सुनेका छौँ र चोर डाकाले धेरै मानिसलाई लुटेको छ भनेर चाहिँ उहाँहरूले भनिराख्नुहुन्थ्यो। तर एकपटक म जाँदाखेरि कमसेकम 9:30 बजी रात भइ नै हाल्यो। म त्यो जङ्गलको बाटो भएर गइरहेको थिएँ र त्यो जङ्गलको बाटोको बिच पुग्दाखेरि एउटा खोल्चा थियो। खोल्चामा म साइकल तानेर यसरी के गइरहेको थिएँ, त्यो बाटोको माथि करिब 7-8 वटा जस्तो लाइट टर्च राति प्लिक प्लिक बल्न सुरु गर्यो र बाटोको मुनि पनि करिब 8-10 वटा टर्च प्लिक प्लिक बल्न सुरु गर्यो। मैले भित्र हृदयमा प्रार्थना गरेँ, प्रभु म समस्यामा परेँ, दुईपट्टिका चोर डाका जे जे छन् यिनीहरूले मलाई आक्रमण अब गर्नै लागेको अवस्थाहरू छ भनेर चाहिँ मैले भन्न बित्तिकै म भित्र पवित्र आत्मा परमेश्वरले भन्नुभयो, तँ पछाडि फर्केर करा। तर के कराउने कराउने मलाई थाहै भएन। मेरो त्यो एकदमै अकस्मातको डरको अवस्थामा म फर्केर चाहिँ यसो भनेर कराएछु, ए साथी हो यहाँ चोरहरू छ जस्तो छ, झट्टै आओ न भनेर चाहिँ मैले त्यसरी कराएछु। त्यो टर्चहरू छाप छाप छुपछुप सबै नै बन्द भयो। म त्यस पछाडि हत्तरपत्त साइकल चढेर त्यहाँबाट भाग्न सफल भएँ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यस अवस्थामा पनि परमेश्वरले वचन बोल भनेर चाहिँ त्यहाँ भन्दै गर्नुभएको मैले महसुस गरेँ। र म पछि फर्केर जब ती वचनहरू मैले बोलेँ, त्यहाँ ती दुष्ट आत्मा लागेका मानिसहरूको हृदयमा परमेश्वरले सायद डर हालिदिनु भयो होला। त्यसपछि म त्यो जग्गाबाट भाग्न सफल भएँ। र वचनमा शक्ति हुँदछ र वचनलाई पवित्र बाइबलले यो स्पष्ट भनेको छ, यो चाहिँ आत्मिकी राज्यको एउटा आत्माको तरवार नै हो। जब तपाईँले पवित्र बाइबलको वचन तपाईँले प्रयोग गर्नुहुन्छ, बोल्न सुरु गर्नुहुन्छ, जब तपाईँले ख्रीष्ट येशूको नाउँ बोल्न सुरु गर्नुहुन्छ, आत्मिकी राज्यमा दुष्ट आत्माहरू तितर बितर हुन सुरु गर्दछन्। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र एफिसीको पुस्तक 6 अध्यायको 17 पदको ख खण्डले परमेश्वरको वचन चाहिँ आत्माको तरवार हो भनेर चाहिँ बताएको छ। र परमेश्वरको वचन प्रचुर मात्रामा तपाईँले अध्ययन गर्नुहोस्, आफूभित्र राख्नुहोस्। जब समस्या पर्दछ येशूको नाउँमा तपाईँ बोल्नुहोस्। त्यहाँ परमेश्वरले दुष्ट आत्माको राज्यको सेनाहरूलाई तितर बितर बनाइदिनुहुनेछ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।
ख्रीष्ट येशूको नाममा सबैजनालाई जय मसीह। मेरो नाम चाहिँ सुस्मिता विष्ट। म चाहिँ हाल अहिले नेसनल ट्रमा सेन्टरमा काम गर्दै आइरहेको छु र आज म तपाईँहरूलाई हात धुने स्टेपहरूको बारेमा केही बताउन गइरहेको छु। र यसमा चाहिँ हाम्रो 7वटा स्टेपहरू रहेको छ, जसमा चाहिँ हामीले पहिला चाहिँ हातहरू भिजाउनु पर्यो, अनि सोप लिनु पर्यो। त्यसपछि तपाईँहरूले जुन पनि लिन सक्नुहुन्छ। यसमा चाहिँ फर्स्टमा चाहिँ हामीले यसरी रब गर्नु पर्यो दुईवटा हातलाई, अनि।
अनि सेकेन्ड भनेको चाहिँ यसरी इन्टरलक गर्ने अनि पामलाई पनि यसरी रब हुने गरेर गर्नु पर्यो। अनि थर्ड भनेको चाहिँ यसरी माथिपट्टि गर्नु पर्यो। अनि अर्को ह्यान्डमा पनि। फोर्थ भनेको चाहिँ यसरी दुइटै यो फिङ्गरहरूलाई चाहिँ क्रस हुने गरेर यसरी गर्नु पर्यो। अनि यताबाट पनि। नेक्स्ट स्टेप भनेको चाहिँ नेललाई गर्नु पर्यो हामीले। नेल चाहिँ हामीले यसरी गर्न सक्छौँ। अर्को हातको पनि नेललाई। त्यसपछि भनेको हामीले बुढी औँलालाई चाहिँ मिस गरेर आउँछौँ, त्यही भएर बुढी औँलालाई चाहिँ यसरी माथिबाट यसरी लिएर आउनु पर्यो। अनि लास्ट स्टेप भनेको चाहिँ यसरी दुवै ह्यान्डमा गर्नु पर्यो। त्यसपछि हातलाई पखाल्ने। तपाईँहरूले चाहिँ 50 देखि 60 सेकेन्डसम्म चाहिँ यस प्रकारले हात धुनुपर्छ। धन्यवाद।